अब यो चाहिँ कृषि प्रसारको last topic, innovation, diffusion and adapter, गोष्ठी कार्यक्रम अनि कृषक पाठशाला। सबैभन्दा पहिला कुरा गरौँ innovation, diffusion and adapter. Innovation भनेको के हो त? इनोभेसन भनेको नर्मल्ली नवप्रवर्तक भन्ने बुझिन्छ। कुनै पनि कुरामा पूर्ण हुन विभिन्न सञ्चार माध्यमबाट नयाँ कुरा थाहा पाउनु अथवा नयाँ प्रवृत्ति अपनाउनु नै इनोभेसन हो। यो जहिले पनि व्यक्तिगत निर्णयमा हुन्छ। इनोभेसन व्यक्तिगत निर्णयमा हुन्छ, तपाईँले यहाँबाट यो सम्झिनु पर्यो। त्यस्तै अर्को रहेको छ डिफ्युजन। डिफ्युजन भनेको फैलाउनु। कुनै प्रवृत्ति ग्रहण गरेपछि त्यो प्रवृत्तिलाई अन्य कृषक समूह तथा समुदायमा फैलाउनुलाई नै डिफ्युजन भनिन्छ। यसमा कृषकद्वारा प्रसार हुने हुँदा कृषकलाई विश्वास हुन्छ। त्यस्तै सबैभन्दा धेरै पटक क्वेसन सोधिरहने टपिक एडप्टर। कुनै पनि नयाँ प्रवृत्तिको ग्रहण गर्ने व्यक्तिलाई नै एडप्टर भनिन्छ। अब एडप्टरका पाँचवटा क्याटेगोरीहरू रहेका छन्। सबैभन्दा पहिला आउँछ इनोभेटर। इनोभेटर भनेको कस्तो खालको प्रवृत्ति ग्रहण गर्ने व्यक्ति हो त? यिनीहरूले प्रवृत्तिको खोजी पनि आफै गर्छन् अनि सबैभन्दा छिटो ग्रहण गर्छन्। यिनीहरूले अब त्यो प्रवृत्ति आफूलाई चाहिने होस् अथवा नहोस् त्यो मतलब भएन, तर प्रवृत्ति भने आउन नपाउँदै ग्रहण गरिसक्छन्। यिनीहरू रिस्क टेकर पनि हुन्छन्। यिनीहरूले रिस्क लिएर नयाँ प्रवृत्तिलाई ग्रहण गरिहाल्छन्। यी कृषकहरू 2.5% हुन्छन्। सम्झिनुपर्ने इम्पोर्टेन्ट कुरा, यिनीहरूले आफै खोजी गर्छन् अनि यी कृषकहरू समुदायमा 2.5% हुन्छन्। अनि अर्को रहेको छ अर्ली एडप्टर अथवा छिटो ग्रहण गर्ने। अब यिनीहरूले पनि छिटो ग्रहण गर्छन्, तर इनोभेटरले जस्तो आफै खोजेर ग्रहण गर्दैनन्। अब नयाँ प्रवृत्ति आइसकेपछि त्यसलाई रिभ्यू गरेर अथवा त्यसको रिभ्यू हेरेर बल्ल तिनीहरूले नयाँ प्रवृत्तिको ग्रहण गर्छन्। अब यी कृषकहरू समुदायमा 13.5% हुन्छन्। अर्ली एडप्टर भनेको के हो त? छिटो ग्रहण गर्ने। यी कृषकहरू 13.5% हुन्छन्। यो सम्झिए भयो। अनि अर्को आउँछ अर्ली मेजोरिटी। अब अर्ली मेजोरिटी नेपालीमा अघिल्लो बहुसङ्ख्यक भन्छ। यी कृषकहरू समाजमा 34% हुन्छन्। अब यी भनेका कस्ता हुन् भने नयाँ प्रवृत्ति आयो, अब लिने कि नलिने के भनेर केही सोच विचार गरेर रिस्क नलिकन आनन्दले लिन्छन्। अर्ली एडप्टरले लिइसकेपछि पछि लिन्छन्। अनि अर्को आउँछ लेट मेजोरिटी अथवा पछिल्लो बहुसङ्ख्यक। यी कृषकहरू पनि 34% हुन्छन्। यिनीहरूले के गर्छन्? यिनीहरूले सबैभन्दा लास्टमा अथवा अब त्यो जुन नयाँ प्रवृत्ति आएको छ त्यसको प्राइस हल्का घटेपछि बल्ल प्रवृत्तिलाई ग्रहण गर्छन्। त्यस्तै अर्को रहेको छ लिगार्ड्स। यिनी सबैभन्दा ढिलो ग्रहण गर्ने हुन्। यी कृषकहरू 16% हुन्छन्। अब लेगार्ड्स भनेको कस्तो भने पुरानो सोच विचार भएका व्यक्तिहरू जसलाई नयाँ प्रवृत्तिको बारेमा मतलबै छैन। तपाईँले यसरी बुझ्नुहोस्। अब अहिलेको जमानामा पनि एउटाले किप्याड मोबाइल चलाइरहेको छ। अब तपाईँले स्क्रिन टच मोबाइल किन्नुहोस् भन्दा के भन्छ भने अब किप्याड मोबाइलबाट पनि कल भइरहेको छ, मलाई किन चाहियो स्क्रिन टच मोबाइल? हो, यस्तो सोच भएकालाई नै लेगार्ड्स भनिन्छ। यी यस्ता कृषकहरू समाजमा 16% हुन्छन्। अब इनोभेटर भनेको के हो त? आफै खोजी गर्ने। यी कृषकहरू 2.5% हुन्छन्, सबैभन्दा कम। त्यसपछि अर्ली एडप्टर, छिटो ग्रहण त गर्ने तर इनोभेटरभन्दा अलि ढिलो। यिनीहरू कति हुन्छन् त? 13.5% हुन्छन्। त्यस्तै अर्को अर्ली मेजोरिटी, यी कृषकहरू 34% हुन्छन्। अनि लेट मेजोरिटी पनि 34% हुन्छन्। अनि लेगार्ड्सहरू 16% हुन्छन्। यसबाट यो सम्झे खेल खतम। अब अर्को रहेको छ गोष्ठी कार्यक्रम। गोष्ठी कार्यक्रम अन्तर्गत एउटा जिल्ला स्तरीय योजना तर्जुमा गोष्ठी अनि अर्को कृषक समस्या पहिचान तथा समस्या समाधान गोष्ठी। सबैभन्दा पहिला त जिल्ला स्तरीय योजना तर्जुमा गोष्ठीको बारेमा चर्चा गरौँ। जिल्ला स्थित कृषि कार्यालयले लक्षित वर्ग, जनप्रतिनिधि तथा कृषकहरूको सहभागितामा समस्या पहिचान गरी प्राथमिकताको आधारमा निक्योल गरिएका कृषिका विभिन्न कार्यक्रमहरूलाई आयोजनागत रूपमा तयार गरी वार्षिक योजनामा समावेश गर्न जिल्ला स्तरीय योजना तर्जुमा गोष्ठीको आयोजना गरिन्छ। यस गोष्ठीबाट तलदेखि योजना बनाउने बटम अप प्लानिङ पद्धतिको विकास हुन्छ र वास्तविक समस्या र वास्तविक लक्षित वर्गलाई समेट्न सहयोग पुग्छ। गोष्ठी 1 देखि 2 दिनसम्म गर्न सकिन्छ। जिल्ला स्तरीय योजना तर्जुमा गोष्ठीका उद्देश्यहरू के के हुन् भनेर सोध्छ। लक्षित वर्ग, जनप्रतिनिधि, कृषिविज्ञ लगायत सरकारवालाहरूको उपस्थितिमा कृषकहरूको माग तथा सम्भावनाको आधारमा कार्यक्रम तर्जुमा गर्नको लागि छलफल गर्नु र योजनाको खाका तयार गर्नु। यसलाई हल्का हेरे भयो, त्यस्तो इम्पोर्टेन्ट छैन। गोष्ठी जिल्ला स्तरीय योजना तर्जुमा गोष्ठी 1 देखि 2 दिनसम्म गर्न सकिन्छ। यो सम्झिँदा भयो। जिल्ला स्तरीय योजना तर्जुमा गोष्ठीले बटम अप प्लानिङ पद्धतिमा रहेर काम गर्छ, जसले गर्दा वास्तविक समस्या भएका किसानहरूलाई समेट्न सकिन्छ। त्यस्तै अर्को रहेको छ कृषक समस्या पहिचान तथा समस्या समाधान गोष्ठी। यसलाई PCPS पनि भनिन्छ। कृषकका समस्याहरू पहिचान गरी ती समस्याहरू समाधान गर्ने गरी कृषि विकास कार्यक्रम तर्जुमा गर्न सके त्यस्ता कार्यक्रमहरू साँच्चै नै प्रभावकारी हुन्छन्। कृषकहरूको प्रत्यक्ष सहभागितामा समस्या पहिचान गर्ने विभिन्न तरिकाहरूमध्ये कृषक समस्या पहिचान र समाधान विधि प्रयोग गरी कार्यक्रम तर्जुमा गर्दा बढी प्रभावकारी हुने देखिएको छ। अब यसका उद्देश्यहरू के के हुन् त? कृषकहरूको भेला वा भइरहेको समूह सदस्यहरूको बैठकमा कृषिमा विद्यमान समस्याहरू पहिचान गर्ने, एक्लै एक्लै कृषकहरूको विचार र निर्णयभन्दा सबैको विचार निकोल गरी पहिचान गरिएको समस्या वास्तविक हुन्छ भन्ने भावना जगाउँदै समूहमा अनुभव आदान प्रदान गर्दै नयाँ खोज र विचारतर्फ उनीहरूलाई उत्प्रेरणा दिने, भिन्न भिन्न समस्याहरूमाथि छलफल गरी कुन समस्यालाई कसरी समाधान गर्न सकिन्छ सबैको सहमतिमा समस्या समाधानका उपायहरू पहिल्याउने। अब यो चाहिँ एमसीक्यूको लागि इम्पोर्टेन्ट खासै छैन। अब अर्को इम्पोर्टेन्ट टपिक कृषक पाठशाला अथवा आइसिएम। कृषक पाठशाला कृषि प्रसारको स्थापित माध्यम हो। कृषि प्रसारको तलका मध्ये कृषि प्रसारको स्थापित माध्यम कुन हो भन्छ? कृषक पाठशाला सम्झिनु पर्यो। खेतबारीलाई सिक्ने र सिकाउने थलोको रूपमा विकास गरी व्यवहारिक तथा नवीनतम तौर तरिकाहरूबाट एक बाली चक्रको सुरुवात अन्त्यसम्म सहभागितामूलक तथा समावेशी रूपमा सूक्ष्म अध्ययन हुने गर्छ। खोजमा आधारित सिकाइको माध्यमबाट र वयस्क शिक्षा सिद्धान्त पालना गरेर कृषक पाठशाला सञ्चालन हुने गर्छ। यसमा के सम्झिनु पर्यो? कृषक पाठशाला कृषि प्रसारको स्थापित माध्यम हो। इन्डोनेसियामा सन् 1989मा किसानको खेतमा आयोजना भई एकीकृत रोग किरा व्यवस्थापन तालिम सञ्चालन गरेर सुरु भएको कृषक पाठशाला नेपालमा सन् 1997मा धानमा लाग्ने खैरे फड्के किरा व्यवस्थापनबारे सिकाउन चितवनबाट सञ्चालन भएको थियो अथवा विक्रम सम्वत 2054। नेपालमा कहिले सुरु भयो त कृषक पाठशाला? सन् 1997मा। त्यस्तै किसानको अगुवाई तथा सहजकर्ताको निगरानीमा उनीहरूकै खेतबारीमा एकीकृत रोग किरा व्यवस्थापनबारे तालिमबाट सुरुवात भएको कृषक पाठशाला अहिले जलवायु, पोषण, स्वास्थ्य, लैङ्गिकता, महिला सशक्तिकरण, प्रकोप जोखिम न्यूनीकरण, उद्यमशीलता जस्ता कृषि वातावरण, खाद्य, सामाजिक मूल्य मान्यता तथा आर्थिक विकासका विभिन्न पक्षसँग सम्बन्धित विषयमा केन्द्रित भई सञ्चालन गर्ने गरिएको छ। वर्षमा एक बाली अवधि अर्थात् 16 हप्तासम्म सञ्चालन गरिन्छ। एक वर्षभरि बढीमा 3 बालीमा बाली अवधिभर कृषक समूहले निर्धारण गरेको हप्ताको एक दिन बिहान 7 बजेदेखि 12 बजेसम्म अध्ययन र तालिम सञ्चालन गरिन्छ। नयाँ कृषक, महिला वा मिश्रित समूहको समेत सहभागिता हुने गरी 25 जनाको कृषक समूह छनौट गर्न 2 पटक अन्तर्क्रिया गोष्ठी गर्न। यसमा नेपालमा कृषक पाठशाला कहिले सुरु भयो? सन् 1997। कृषक पाठशाला कृषि प्रसारको स्थापित माध्यम हो। यो सम्झिँदा भइहाल्यो, एमसिक्यूमा धेरै पटक सोधेको क्वेसन। अनि यसका उद्देश्यहरू के के रहेका छन् त? कृषिमा प्रमाणित भएका उन्नत प्रविधिहरू स्थलगत रूपमा सहभागितात्मक कृषि प्रसार माध्यमबाट कृषि प्राविधिकहरूले कृषकहरूमा र अन्ततोगत्ता कृषकबाट कृषकहरूमा नै जानका साथ चेतना जगाई प्रविधि हस्तान्तरणमा कृषक स्वयंलाई आआफ्नो खेतबारीमा कृषि पर्यावरण विश्लेषण एग्रो इकोसिस्टम एनालाइसिस गराई बाली संरक्षण गर्दा दिगो रूपमा पर्यावरणलाई कृषि उत्पादनमा वृद्धि ल्याई खाद्य सुरक्षामा सहयोग गरी कृषक स्वयंलाई दक्ष बनाउनु यो कार्यक्रमको मूल उद्देश्य रहेको छ। उद्देश्यलाई नै अलि फोकस गरेर पढ्नु पर्यो। अनि अर्को रहेको छ कृषक पाठशालाको तालिम पद्धतिको सिद्धान्तहरू। सुनेर देखेर भन्दा बढी गरेर जानिन्छ। अनुभवहरू नै सबै सिकाइको सुरुवात हो। कक्षा कोठा नै खेतबारी हो। उपयुक्त विषयवस्तुको चयन हुने, किसान दक्ष हुनु, किसानहरू नै निर्णयकर्ता हुनु कृषक पाठशालाका सिद्धान्तहरू रहेका छन्। कक्षा कोठा नै खेतबारी हो कसको सिद्धान्त हो भनेर सोध्छ कहिलेकाहीँ, कृषक पाठशालाको। अनि सुनेर देखेर भन्दा बढी गरेर जानिन्छ, यो कसको सिद्धान्त हो? कृषक पाठशालाको। अब हामीले कृषि प्रसारको बारेमा इम्पोर्टेन्ट टपिकहरू 3-4वटा भिडियोमा गरेर समेटिसकेका छौँ। आजको लागि यति नै। भोलि भने हामी कृषि प्रसारबाट सोधिने इम्पोर्टेन्ट क्वेसनहरू के के छन् त, सेटहरू, एमसिक्यूहरू, त्यस सम्बन्धी भिडियो बनाउनेछौँ। धन्यवाद।